नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सरकारले निशुल्क उपलब्ध गराउनुपर्ने औषधि नपाउँदा हुम्ला सर्केगाँडका बासिन्दा मारमा परेका छन्। औषधि उपचारका लागि स्वास्थ्य चौकीमा गए पनि औषधि किन्न निजी मेडिकलमा जानुपर्ने बाध्यता बिरामीमा रहेको छ। स्वास्थ्य चौकीमा औषधि नहुँदा निजी मेडिकलबाट महँगो मूल्यमा औषधि किन्न बाध्य भएको स्थानीय बताउँछन्। सर्केगाँड गाउँपालिका, साया, दुल्ली, मुन्नी लगायतका स्थानीयहरूले स्वास्थ्य चौकीमा औषधि नहुँदा शास्ति खेप्दै आएका छन्। स्थानीयहरू घन्टौं हिँडेर स्वास्थ्य चौकी पुग्छन् तर औषधि नपाएर खाली हात फर्किन्छन्। स्वास्थ्य चौकीमा निशुल्क पाइने औषधिलाई निजी मेडिकलमा महँगो मूल्य तिर्न बाध्य छन्। स्वास्थ्य चौकी नखोलेपछि किन खोलेनौ भन्छन्। खोलौं औषधि छैन, स्वास्थ्यकर्मीको गुनासो छ। सरकारले गाउँ गाउँमा सिंहदरबार भने पनि स्थानीय तहका जनप्रतिनिधिहरूको लापरवाहीले सर्वसाधारण भने सिटामोल नपाएर मर्नुपर्ने अवस्थामा आएको छ।
हिमचुली साना किसान कृषि सहकारी संस्थाको बुधबार सम्पन्न 11औं साधारण सभाले दुर्गा कोइरालाको अध्यक्षतामा नयाँ सञ्चालक समिति गठन गरिएको छ। निजगढ बैंकटमा भएको साधारण सभाबाट संस्थाको उपाध्यक्षमा सम्झना कुमारी लामिछाने चयन भएकी छन् भने सञ्चालक समितिको सदस्यहरूमा अरुणा मैनाली, रेखा थापा, उत्तम कुमारी मण्डल, ज्ञानी माया भोलन र फुलमाया लो चयन भएका हुन्। त्यसैगरी सभाले रामचन्द्र मण्डलको संयोजकत्वमा जनकलाल श्रेष्ठ र हेमा कुमारी बजगाई रहेको 3 सदस्यीय लेखा समिति पनि गठन गरेको छ। निजगढ नगरपालिकाकी उपप्रमुख लीलादेवी लामिछाने खनालको प्रमुख आतिथ्यतामा भएको साधारण सभामा बचत तथा ऋण सहकारी संघ 12 का अध्यक्ष सत्येन्द्र ठाकुर, सहकारी सञ्जाल निजगढका संयोजक भोला प्रसाद गौतम, निजगढ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष सुदर्शन प्रसाद कोइराला लगायतले मन्तव्य राखेका थिए। कुल 1100 शेयरधनी सदस्य रहेको हिमचुली सहकारीले चालु आर्थिक वर्षमा 18 लाख रुपैयाँ मुनाफा गरेको संस्थाका निवर्तमान अध्यक्ष एक बहादुर श्रेष्ठले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
वन कुखुराको नामले परिचित कालिजको माग बढेपछि बागलुङको अमलाचौरमा यसको व्यावसायिक पालन सुरु गरिएको हो। बागलुङ नगरपालिका 12 अमरचौरका मार्तण्ड शर्माले कलेजको जागिर छाडेर आफ्नै गाउँमा कालिज पालन थालेका हुन्। सहरी क्षेत्रमा कालिजको माग धेरै रहेकाले यसलाई नै व्यवसाय बनाएको उनको भनाइ छ। परीक्षणका लागि 3 रोपनी जग्गा तारबार गरी 200 कालिज पालन सुरु गरेका शर्माले अब फार्ममा 1000 कालिज पाल्ने योजना बनाएका छन्। परीक्षणका लागि थोरै मात्रामा पालेका कालिज 2 किलोसम्मका भएका छन्। आफ्नै फार्ममा अन्डा उत्पादन भइरहेका कारण कालिज बढाउन उनलाई समस्या छैन। नूतन श्री एकीकृत कृषि तथा पशुपन्छी फार्मबाट एउटा भाले कालिजलाई 3000 सम्म बिक्री हुने गरेको छ। युवाहरू गाउँ फर्किएर आधुनिक कृषि सुरु गरेकाले यस्ता किसानलाई राज्यले उचित सहयोग गर्नुपर्ने स्थानीयको भनाइ छ। 3 रोपनी जग्गा मात्रै व्यवस्थापन गर्न हालसम्म उनले 21 लाख खर्च गरेका छन्। उनले 3000 सम्म कालिज पाल्नका लागि फार्म तयार पारेका छन्।
बुटवल उपमहानगरपालिकाको शिवनगर सामुदायिक वन क्षेत्रभित्र वन उपभोक्ता समूहद्वारा करिब 8 बिघा क्षेत्रफलमा नन्दनी गौशाला संरक्षण केन्द्र र नौग्रह वाटिका निर्माण सुरु गरिएको छ। यो क्षेत्रमा स्थापना गरिएको गौशालाका केही निर्माण कार्यहरू सम्पन्न भई बुटवल नगर क्षेत्रका छाडा चौपायालाई व्यवस्थापन सुरु गरिसकिएको छ। छाडा पशु चौपायालाई प्राकृतिक नियम अनुसार राख्ने गरी यो गौशाला तयार गरिएको र यहाँ हाल 70वटा चौपायाहरू रहेका छन्। शिवनगर सामुदायिक वन समितिका अध्यक्ष नारायण अधिकारी नगरपालिका र सामुदायिक वनको संयुक्त पहलमा छाडा चौपाया व्यवस्थापन गर्ने उद्देश्यले गौशालाको निर्माण भएको बताउँछन्। वास्तुकलाविद एवं सल्लाहकार अर्जुन भूषालले काठमाडौँ लगायत मुलुकका अन्य ठाउँमा पनि यस्तो नौग्रह स्थापना भएको जानकारी दिँदै यो नौग्रह वाटिका विशेष हुने र यहाँ राशि अनुसार वृक्षारोपण गरिने बताउँछन्। यो क्षेत्रमा गौशाला निर्माणले नगरपालिका क्षेत्रका छाडा चौपाया व्यवस्थित हुने र नौग्रहका संरचना तयार भएपछि यस क्षेत्रको धार्मिक पर्यटन विकासमा समेत थप टेवा पुग्ने आशा गरिएको छ।
नेकपा एमाले बाँकेको यही पुस 23 गते हुन गइरहेको 8औं जिल्ला अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं भन्ने मूल नारासहित बाँकेको 8औं जिल्ला अधिवेशन सम्पन्न गरिने नेकपा एमाले जिल्ला कमिटी बाँकेले जनाएको छ। अधिवेशनलाई व्यवस्थित र भव्य बनाउन विभिन्न उपसमितिहरू निर्माण गरिएको भन्दै अधिवेशनका लागि 497 सहित 1383 जना प्रतिनिधिले सहभागिता जनाउने नेकपा एमाले जिल्ला कमिटी बाँकेका सचिव रत्न खत्रीले बताए। जिल्लामै पहिलो शक्तिको रूपमा स्थापित गर्न सम्पूर्ण सामर्थ्य प्रयोग गर्दै 8औं जिल्ला अधिवेशनको तयारी भएको नेकपा एमाले जिल्ला कमिटी बाँकेका अध्यक्ष निरज गुरुङले बताए। उनले सहमतिमै जिल्लाको नेतृत्व चयन हुने दावी गरे।
पर्वतमा 3 स्थानीय तहलाई समेटेर तरकारी जोन सञ्चालन समिति गठन गरिएको छ। जोन कार्यान्वयन इकाइ बागलुङको सहजीकरणमा पर्वतमा कुस्मा नगरपालिका, जलजला गाउँपालिका र मोदी गाउँपालिकाका तरकारी वर्क सहकारी र तरकारी समूहलाई समेटेर समिति चयन गरिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन कार्यान्वयन इकाइ बागलुङले आयोजना गराएको जोन सञ्चालन समन्वय समिति गठन सहितको 9 सदस्यीय समिति चयन गरिएको छ। जिल्ला समन्वय समिति संयोजक मनोहर पौडेलको प्रमुख आतिथ्यतामा गठन गरिएको समितिमा मोदीबेडी तरकारी ब्लकका अध्यक्ष विश्वराज जोशी संयोजकमा चयन भएका हुन्। प्रमुख अतिथि पौडेलले जिल्लामा कागजी किसानको बिगबिगी धेरै भएका कारण वास्तविक किसान पहिचान गरी तरकारी जोन सञ्चालन गराउने आग्रह गरे। परियोजना सञ्चालन प्रक्रिया, लक्ष्य र अवधिका बारेमा पर्वत इकाइका प्रमुख नारायण पौडेलले प्रकाश पारेका हुन्। तरकारी, धान र बाख्रा जोन सञ्चालनको लागि कुल 5 करोड बजेट कार्यान्वयन गर्न लागेको कार्यालयले पर्वतमा मात्रै 96 तरकारी वर्क समूह सहकारी मार्फत जोन सञ्चालन गर्न लागेको हो।
घाम नलाग्ने र हावा चल्ने भएपछि चिसो बढेको हो। मध्य तराईमा चिसो बढेसँगै बालबालिका र वृद्धवृद्धाहरूको स्वास्थ्यमा बढी असर पर्न थालेको छ। अत्याधिक चिसो र शीतलहरका कारण सवारी साधन सञ्चालनमा कठिनाई भएको देखिन्छ। चिसोबाट बालबालिकाहरूमा निमोनिया र वृद्धहरूमा दम खोकीको असर देखा पर्ने गरेकाले सजग रहन चिकित्सकहरूले सुझाव दिएका छन्। शीतलहरसँगै चलेको हावाले झन हुस्सु र चिसो बढेको छ। चिसोका कारण बाराको सदरमुकाम कलैयाका साथै जितपुर र सिमारामा मानिसको चहल पहलमा कमी आएको देखिएको छ। शीतलहरसँगै बढेको चिसोले पशु तथा बालीनालीमा पनि प्रभाव परेको छ। जाडोबाट बच्नका लागि तराईका ग्रामीण भेगमा आगो बालेर घुर ताप्न थालिएको छ। निजगढ लगायत सहरमा किनमेल गर्ने र हिँडडुल गर्ने सर्वसाधारणको संख्या घटेको छ। सम्भावित दुर्घटनाबाट बच्नका लागि ट्राफिक प्रहरी कार्यालय बाराले साना गाडी, ट्र्याक्टर, अटोमा टल्कने गरी रातो स्टिकर टाँस्ने, गाडीको चालकलाई निम्न गतिमा र गाडीको बत्ती बालेर आवत जावत गर्नको लागि आग्रह गरेको छ। ट्राफिक प्रहरीले स्पिड मिटरको प्रयोग समेत गर्न थालेको छ।
दैलेखको नारायण नगरपालिकामा रहेको ऐतिहासिक कोटगण्डकी सुन्दरी तोप 50 वर्षपछि दैलेख ल्याइएको छ। 2028 सालमा दैलेखबाट लगिएको भए पनि आधिकारिक रूपमा बुढापाकाका अनुसार 2024 सालमा दैलेखमा भोकमरी परेपछि यहाँ रहेको ज्वाला दल गुल्म सुर्खेत सरेर जाने क्रममा असुरक्षित भएपछि लगिएको सुन्दरी तोप पुनः दैलेख ल्याइएको हो। दैलेखको बेलासपुर राज्य 1846मा विजय भएपछि निर्माण गरिएको संरचनाकर्मी भूपेन्द्र शाहीले बताए। संघीयतापछि दैलेख जिल्लाका राजनैतिक दल, स्थानीय सरकार, नागरिक समाजले दैलेखबाट लगिएका पुरातात्विक सम्पदाहरू ल्याउनुपर्ने माग गर्दै आएका र स्थानीय प्रशासन जिल्लामा रहेको नेपाली सेनाको पहलमा तोप दैलेख पुर्याइएको हो। सुन्दरी तोप दैलेख धरोहर भएका कारण स्थानीय हर्षित भएका छन्। यो तोप दैलेखमा भित्रदा बुढा वृद्ध स्थानीयको आँखाबाट खुसीका आँसु बर्सिएका छन्। बुधबार दैलेख ल्याइएको सुन्दरी तोपमा 81 थान गोला भरिएको नेपाली सेना मध्यपश्चिम कमान्ड हेडक्वार्टरले जनाएको छ। तोप पुरानो स्थान गढीमा राख्नुपर्ने भए पनि गढीको पुनर्निर्माणको काम सकिन अझै एक महिना लाग्ने भएकाले तत्कालका लागि इन्द्रदल गुल्म राखिने भएको छ।
पाल्पाको पूर्वी क्षेत्रका उद्योगी तथा व्यवसायीहरूको छाता संगठन रामपुर उद्योग वाणिज्य संघ रामपुर पाल्पाले 7औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। होटल न्यू श्रीनगरको सभा हलमा साधारण सभा सम्पन्न गरेको हो। साधारण सभा तथा तेस्रो अधिवेशन उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले सरकारले निजी व्यवसायीहरूलाई समेटेर अघि बढ्न सके मात्र विकासले गति लिने बताए। उनले बढ्दो आयात र निर्यात बीचको अनुपात मिलाउनका लागि निजी क्षेत्रलाई प्रोत्साहनको योजना ल्याउने बताए। रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले नगरपालिकाले नगरभित्रका उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि ब्याज अनुदान लगायतका कार्यक्रम सञ्चालन गरिरहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका सदस्य एवं पाल्पा उद्योग वाणिज्य संघका उपाध्यक्ष भीमबहादुर श्रेष्ठले उद्योग वाणिज्य संघले गरेका कामहरूको प्रशंसा गर्दै संघले ठाउँको पहिचानको लागि महत्त्वपूर्ण कार्यक्रम गर्दै आएको बताए।
सरकारी जमिनको संरक्षण र राज्यका लागि राम्रो आम्दानीको स्रोत हुने व्यावसायिक कबुलियती वन हस्तान्तरण गर्ने विषय भोजपुर जिल्लामा तयारी गरिएको वन क्षेत्रको पञ्चवर्षीय कार्ययोजनामा समेत समावेश भएका कारण केही फर्महरूले कबुलियती वनका लागि चासो देखाउन थालेका छन्। भोजपुर जिल्लाको 55% वन क्षेत्रले ओगटेको बताउँदै पञ्चवर्षीय कार्ययोजनामा 1500 हेक्टर वन क्षेत्र कबुलियती वनका लागि हस्तान्तरण गर्ने विषय समेत समावेश भएको डिभिजन वन कार्यालयका प्रमुख विष्णुलाल घिमिरेले बताए। उनले राष्ट्रिय वन क्षेत्रहरू प्रक्रिया पुर्याएर कबुलियती वनका लागि गरे राजस्व समेत बढ्ने बताए। राष्ट्रिय वन क्षेत्रको सही सदुपयोग गर्दै कबुलियती वनको अवधारणा अनुसार गर्ने हो भने रोजगारी सिर्जना हुने, जडीबुटी उत्पादन हुने, कृषि तथा पशुपालन प्रवर्धन, पर्यावरण पर्यटनका माध्यमबाट आम्दानीका स्रोत बढाउन सकिने समेत डिभिजन वन कार्यालयले विश्वास लिएको छ। भोजपुरमा हाल 565 सामुदायिक वन, 196 गरिबीका लागि कबुलियत वन र 3 धार्मिक वन रहेका छन्।
सन्धिखर्क नगरपालिकाले वडा नम्बर 2 कावादी समुदायलाई सोलर बत्ती वितरण गरेको छ। वडा नम्बर 2 को भद्री खोलामा रहेका 13 बादी घर परिवारलाई एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख कमल प्रसाद भूषालले निशुल्क सोलर बत्ती वितरण गरेका हुन्। सोलर वितरण गर्दै नगर प्रमुख कमल प्रसाद भूषालले बादी समुदायको उत्थानमा नगरपालिकाले काम गरिरहेको बताए। उनले बादी समुदायलाई निशुल्क घर बनाइदिएको बताउँदै खानेपानीको व्यवस्थापन गर्न तथा जीवनस्तर उकास्न नगरपालिकाले काम गरिरहेको बताए। कार्यक्रममा वडा अध्यक्ष मोतीजङ रायमाझीले ओडाभित्र रहेका बादी समुदायको व्यवस्थित बसोबास निर्माणमा नगरपालिकाले काम गरिरहेको जानकारी दिए। कार्यक्रममा ओडा सदस्य नगरपालिका योजना शाखाका नारायण पोखरेल, सीता विसी, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य, स्थानीय मधुबादी लगायतको उपस्थितिमा सोलर बत्ती वितरण गरिएको हो।
अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्था रामपुर पाल्पाले 23औं संस्था स्थापना दिवसको अवसरमा सम्मान तथा पुरस्कार वितरण गरेको छ। संस्थाको लागि योगदान दिने व्यक्तित्वहरूलाई सम्मानसँगै उत्कृष्ट कर्मचारी तथा सेयर सदस्यहरूलाई विभिन्न विधामा पुरस्कृत गरेको हो। कार्यक्रमको उद्घाटनसँगै सेयर सदस्यहरूलाई पुरस्कृत गर्दै लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारी संघ प्रोस्कुनका अध्यक्ष कृष्ण प्रसाद नेपालले सहकारी बचत तथा ऋणको कारोबार मात्र नभई उत्पादनसँग प्रत्यक्ष जोडिएको बताउँदै प्रत्यक्ष रूपमा देखाउनका लागि लिपिबद्ध गर्नु आवश्यक रहेको बताए। सहकारीका सेयर सदस्यहरूको उन्नतिको आधार स्वयं सेयर सदस्यहरू भएको र सेयर सदस्यहरू सक्रिय हुनुपर्ने बताए। उनले स्थानीय स्तरमा रहेका सहकारीहरूलाई प्रभावित पार्ने सहर बजारका नाफामुखी सहकारीलाई सेवा केन्द्रको लागि धमाधम स्वीकृति दिनु आपत्तिजनक भएको बताउँदै नियामक निकायले कडाई गर्नुपर्ने बताए। संस्थाका व्यवस्थापक दिपेन्द्र पौडेलले संस्थाको प्रगति प्रतिवेदन सहितका कार्ययोजनाको बारेमा जानकारी गराए। अन्धकार मुक्ति बचत तथा ऋण सहकारीले विभिन्न विधामा सेयर सदस्यहरूलाई पुरस्कृत गरेको छ।
नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा सुरक्षित आप्रवास परियोजना सामी समुदायका अगुवाहरूलाई आप्रवासको असर तथा प्रभाव सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। रङ्गेली नगरपालिकाको सभा हलमा यो कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नगरपालिकाका मेयर दिलीप बगडिया, मेयर केशव कुमारी खराल, प्रशासकीय अधिकृत नवराज कार्की, लेखा अधिकृत रूपा सुनवार, आप्रवासी स्रोत केन्द्र मोरङका परामर्शदाता मुना निरौला, मोरङ जिल्ला आप्रवासी स्रोतका कार्यक्रम संयोजक दीपक राउत, अनिल ठाकुर, स्थानीय शिक्षक, महिला स्वयंसेविका, युवा लगायतको उपस्थिति रहेको थियो। रङ्गेली नगरपालिकाको सहयोगमा तथा सगरमाथा सामुदायिक विकास केन्द्र विराटनगरको आयोजनामा यो कार्यक्रम सम्पन्न भएको थियो।
बाढी र पहिरोमा परी खेतीबाली गुमाएका किसानहरूलाई कुस्मा नगरपालिकाले राहत उपलब्ध गराएको छ। नगरपालिकाको बैठकले नगर क्षेत्रका करिब 95 किसानलाई धानबाली क्षतिको आधारमा राहत उपलब्ध गराएको हो। कतै धान रोपेपछि बाढी र पहिरोले बगाएको र कतै पहिरोले पुरेर किसानहरू मारमा परेको भन्दै उब्जाउको मूल्याङ्कन गरेर राहत उपलब्ध गराइएको हो। नगरपालिका 3, 9 र 10 तथा 11मा क्षति पुगेको छ। उब्जाउ क्षतिको मूल्याङ्कन गरेर न्यूनतम 6 मुरी धान उब्जनीमा पुगेको क्षतिलाई 5000 को दरले किसानलाई राहत उपलब्ध गराएको नगर कृषि शाखाले जनाएको छ। नगरले 2 रोपनी क्षेत्रफलमा लगाएको धान बाली बाढी र पहिरोले बगाएको अनुमान सहित राहत बाँड्ने काम भइरहेको जनाएको हो। तत्काल बाली बगाएको पुरेको गरी कुल 55 लाख बराबरको अनुमान गरिएको छ।
रंगेली नगरपालिका 9 बेलचोकमा रहेको त्रिमूर्ति सहकारी संस्थाका अध्यक्ष तथा समितिद्वारा सहकारीमा अनियमितता गरेको आरोप लगाउँदै मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छन्। स्थापना कालदेखि नै सहकारीमा एउटै अध्यक्ष तथा समितिहरूको हालीमुहालीका कारण सहकारीमा भ्रष्टाचार गरिरहे तापनि सेयर सदस्य तथा सदस्यहरू मूक दर्शक बनिरहेको आरोप पत्रकार सम्मेलनमा लगाइएको हो।
पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 10 अरुण खोला स्थित रहेको नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालय अन्तर्गत रहेका केन्द्र र शाखाहरूको 24औं वार्षिक साधारण सभा विनयी त्रिवेणी 7 लक्ष्मीपुर चौरमा एक कार्यक्रम गरी सम्पन्न भएको छ। संस्थाका उपाध्यक्ष कृष्णबहादुर चौधरीको अध्यक्षता र सुस्ता गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। उक्त साधारण सभामा संस्थाका कार्यकारी निर्देशक रामप्रसाद काफ्लेले चालु आर्थिक वर्ष असाढ मसान्तसम्मको सेयर पुँजीको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 मा रहेको अरनीको आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। Lions Club of Kathmandu Namaste Spring र लायन्स क्लब अफ काठमाडौँ सुपा देउरालीले अरनीको आधारभूत विद्यालयमा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। शैक्षिक सामग्री वितरण गर्दै सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषालले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न सबै एकजुट भएर लाग्नुपर्ने बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मीनारायण चुन्दाली, सन्धिखर्क नगरपालिका शिक्षा शाखा प्रमुख मन्जु आचार्य, नेपाल पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य, वडा सदस्यहरू शान्ता नेपाली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा लायन्स क्लबका दलबहादुर केसीको अध्यक्षता, अरनीको आधारभूत विद्यालयका शिक्षक विष्णु बहादुर घरतीको स्वागत मन्तव्य र शिक्षक सुदर्शन भूषालको सञ्चालनमा सम्पन्न भएको थियो। महिलाहरू आफ्नै घरबाट हिंसा सहन बाध्य हुनु परेको भन्दै बाराको सिमरामा सामाजिक कुरीति एवं कुसंस्कार विरुद्ध अन्तर्क्रिया कार्यक्रम गरिएको छ। घरेलु हिंसा विरुद्ध आवाज उठाउँदै कुरीति र कुसंस्कारको प्रत्यक्ष मारमा महिला परेको सहभागी विद्यार्थीहरूले बताएका छन्। प्रहरी प्रशासनमा पनि पहुँचवालाकै बोलवाला रहेकाले त्यहाँबाट पनि आफूहरूले न्याय नपाएको भन्दै गुनासो पोखेका छन्। चन्दा कार्कीले श्रीमानको मृत्यु पश्चात आफ्नो घर परिवारले घरमा बस्नै नसक्ने वातावरण बनाएको र न्याय पाउन लगभग सबै निकायमा पुगे पनि न्याय पाउन नसकेको उनको भनाइ छ। जिल्ला प्रशासन कार्यालय बारा र सिमरा महिला बचत तथा सहकारी संस्थाको संयुक्त आयोजनामा सम्पन्न यस कार्यक्रममा समाजमा विद्यमान महिला हिंसाका साथै कुरीति एवं कुसंस्कारले गर्दा सामाजिक द्वन्द्व बढ्दै गएकोले यसलाई न्यूनीकरण गर्न यस कार्यक्रमको आयोजना गरिएको सिमरा महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अनिता लम्सालले बताइन्। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, सहकारीका सदस्यका साथै प्रहरी प्रशासन र जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।